भनेर एउटा कलेजको साङ्गोपाङ्गो विषय घरमै बसेर इन्टरनेटको माध्यमबाट विद्यार्थीले भ्रमण गर्न पाउने र कलेजको बारेमा जानकारी लिन पाउने उद्देश्यका साथ हामीले भर्चुअल एडुफेयर 2020 गरेका छौँ। यसको लागि विद्यार्थीहरूले www.virtualedufairnepal.com भन्ने वेबसाइट गएर क्लिक गरेपछि।
आदरणीय दर्शकवृन्दहरूलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन व्यक्त गर्न चाहन्छौँ मेरो विद्यालयमा। आज हामीसँग हुनुहुन्छ हिमालयन कलेजका प्रिन्सिपल, एक विज्ञ हस्पिटालिटी पर्सन, केन्द्रीय हिसानका सचिव तथा भर्चुअल एडुफेयर नेपाल 2020 का संयोजक श्री रामहरि सिलवाज्यू। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
यो भर्चुअल एडुफेयर 2020 भन्ने जुन तपाईँहरूले चाहिँ एउटा हङ्गामा ल्याउनु भएको छ, यसको विषयमा यसो प्रफुल्ल पारिदिनुहोस् न।
यो भर्चुअल एडुफेयर 2020 भनेको चाहिँ हामीले विशेष गरी एसईई दिएर बसेका र तुरुन्तै रिजल्ट हुँदै गइरहेका विद्यार्थीहरूलाई केन्द्रित गरेर हामीले ल्याएको यो डिजिटल र यो इन्टरनेटको माध्यमबाट चाहिँ त्यो एक्सेस पुग्ने खालले बनाएको एउटा फेयर हो। यसमा विशेष गरी एसईई दिएका विद्यार्थीहरू प्लस अरू विद्यार्थी अभिभावकहरूले यो कोरोनाका महामारीको बिचमा भौतिक रूपमा कलेज भिजिट गर्न सक्ने पनि अवस्था छैन र त्यसै गरी विगतमा हिसानले एउटै छातामुनि विभिन्न कलेजहरूलाई ल्याएर चाहिँ भौतिक रूपमै एजुकेसन फेयर गर्ने गरेको थियो। त्यो चाहिँ कोरोना कारणले त्यो एजुकेसन फेयर गर्न पनि असमर्थ भइरहेको अवस्था एकातिर छ भने अर्कोतर्फ 21औँ शताब्दी यो प्रविधिको शताब्दी हो, यो डिजिटल एरा हो। त्यस कारणले हामीले भौतिक रूपमै कार्यक्रम गर्दाखेरि पनि चाहिँ समयको बचतको हिसाबले सबै हिसाबले चाहिँ इन्टरनेटको माध्यमबाट घरैबाट बसेर धेरै कामहरू हुनसक्छ भन्ने कुराहरू म्यासेज हामीले दिन खोजेका छौँ। र विशेष गरी यो कोरोना महामारीको बिचमा विद्यार्थीहरू, अभिभावकहरू र विद्यालय सञ्चालकहरू, शिक्षासँग सरोकार राख्ने चाहिँ व्यक्तिहरू चाहिँ अब कस्तो कलेज छान्ने, कुन कलेजको भौतिक पूर्वाधार के हो, कुन कलेजमा फ्याकल्टीहरू कस्ता कस्ता छन्, कुन कलेजको चाहिँ भौतिक पूर्वाधार, ल्याब, लाइब्रेरी, ग्राउन्ड कस्तो छ, कुन कलेजको चाहिँ अतिरिक्त क्रियाकलापहरू कस्ता छन्, कुन कलेजले उत्पादित जनशक्तिलाई कहाँ कहाँ रिप्लेसमेन्ट गरेको छ, त्यहाँ उत्पादित जनशक्तिहरू चाहिँ नेपालकै र अन्तर्राष्ट्रिय चाहिँ श्रम बजारमा कहाँ कहाँ सेल भइरहेका छन् भनेर एउटा कलेजको साङ्गोपाङ्गो विषय घरमै बसेर इन्टरनेटको माध्यमबाट विद्यार्थीले भ्रमण गर्न पाउने र कलेजको बारेमा जानकारी लिन पाउने उद्देश्यका साथ हामीले भर्चुअल एडुफेयर 2020 गरेका छौँ। यसको लागि विद्यार्थीहरूले www.virtualedufairnepal.com भन्ने वेबसाइट गएर क्लिक गरेपछि त्यहाँ विद्यार्थीहरूले प्रष्ट रूपमा त्यहाँ चाहिँ इन्स्ट्रक्सनहरू पाउँछन्। विशेष गरी यो भर्चुअल एडुफेयरको चारवटा विशेषता त्यहाँ हामी भन्न चाहन्छौँ। पहिलो कुरो, विद्यार्थीहरूले 2 करोडभन्दा बढीको स्कलरसिप पाउनेछन्।
2 करोड।
2 करोड। त्यो जब त्यो वेबसाइट क्लिक हुन्छ त्यहाँबाट चाहिँ स्कलरसिपको लागि फर्म खुल्छ। स्कलरसिपको फर्म खुलेपछि विद्यार्थीले चाहिँ कलेज पनि छान्न पाउँछ, एबिसिडी त्यहाँ चारवटा अप्सनहरू पनि छ। 2 करोड चाहिँ स्कलरसिपको लागि विद्यार्थीले एउटा मेरिट बेसिसमा हुन्छ, विद्यार्थीले मेरिट बेसिसमा पाउँछ। अर्को चाहिँ स्कलरसिप टेस्ट हुन्छ, अर्को चाहिँ ट्यालेन्ट हन्ट भन्ने छ त्यहाँ, होइन, त्यहाँ चाहिँ कविता प्रतियोगिता हुन्छ अथवा चाहिँ त्यो डिबेट कम्पिटिसनहरू छ। र अर्को चाहिँ निडी पिपुल, जो विद्यार्थीहरूलाई चाहिँ आवश्यक छ स्कलरसिपको, निडी पिपुल, मार्जिनलाइज ग्रुप, दलित परिवार, शहीद परिवार, जनजातिहरूलाई पनि हामीले स्कलरसिपको व्यवस्था गरेका छौँ। पहिलो। दोस्रो कुरा, यो फेयरको सबैभन्दा महत्त्वपूर्ण कुरो के भन्दाखेरि घरमै बसेर इन्टरनेटको माध्यमबाट तपाईँ ल्यापटपबाट अथवा सेलफोनबाट पनि भर्चुअल टुर गर्न सक्नुहुन्छ। भर्चुअल टुर भनेको चाहिँ तपाईँ त्यो फेयरमा सहभागी भएका झन्डै 150 भन्दा बढी कलेजहरू तपाईँलाई त्यहाँ एउटा वेबसाइट क्लिक गर्ने बित्तिकै एउटा एरो आउँछ। त्यो एरोले तपाईँ एबिसिडिइएफ कुन कलेजमा जान चाहनुहुन्छ त्यो कलेजमा क्लिक गर्ने बित्तिकै त्यो कलेजको रिसेप्सनमा जान चाहनुहुन्छ, त्यो कलेजको लाइब्रेरीमा जान चाहनुहुन्छ, त्यो कलेजको ल्याबमा जान चाहनुहुन्छ, त्यो कलेजको चाहिँ ग्राउन्डमा जान चाहनुहुन्छ, त्यो कलेजको चाहिँ लाइब्रेरी जान चाहनुहुन्छ, अकाउन्ट सेक्सन जान चाहनुहुन्छ, रिसेप्सन जान चाहनुहुन्छ, प्रिन्सिपलको कोठामा जान चाहनुहुन्छ, अरू एडमिनिस्ट्रेटिभ ब्लकहरूमा जान चाहनुहुन्छ र अरू चाहिँ र त्यो सँगसँगै तपाईँले त्यहाँको चाहिँ एडमिसन अफिसरदेखि लिएर कलेजसँग सम्बन्धित मान्छेसँग च्याट गर्न सक्नुहुन्छ, कुराकानी गर्न सक्नुहुन्छ। त्यस कारणले तपाईँ विद्यार्थी, अभिभावक र यो भर्चुअल मेलामा सहभागी हुने चाहिँ सम्पूर्ण व्यक्तिहरूले भौतिक रूपमै कलेज गएर कलेज भिजिट गरेको जस्तै अनुभूति हुने गरी हामीले चाहिँ यसमा प्रविधिलाई पनि प्रयोग गरेका छौँ। 360 डिग्रीको क्यामेराले चाहिँ कलेजको भौतिक पूर्वाधार खिचेर त्यो हामीले चाहिँ वेबसाइटमा राखेका छौँ र त्यो वेबसाइटलाई चाहिँ हामीले सम्बन्धित कलेजको चाहिँ वेबसाइटसँग पनि लिङ्क गरेका छौँ। त्यस कारणले यो कोरोना महामारीको बिचमा विद्यार्थी, अभिभावक सबै कुन कलेज छान्ने, कुन कलेजमा चाहिँ कस्तो पढाइ हुन्छ, कुन कुन विषय पढाइ हुन्छ, कुन कुन फ्याकल्टी पढाइ हुन्छ, कस्ता टिचरले पढाउँछन्, त्यहाँको क्वालिटी के छ, त्यहाँको ट्र्याक रेकर्ड के छ, त्यहाँको रिजल्ट के छ, यी सम्पूर्ण कुरा चाहिँ एउटा चाहिँ घरमा बसी बसी विद्यार्थीले आनन्दसँग कलेजको बारेमा जानकारी पाउन् भन्ने उद्देश्यका साथ हामीले भर्चुअल एडुफेयर 2020 को आयोजना गरेका हौँ।
धन्यवाद यो जानकारीको लागि। भनेपछि अहिले यो कोरोनासँगै अब शैक्षिक मेला पनि अब भर्चुअलमा आइसक्यो भनेपछि अब एजुकेसन सिस्टमले अलिकति फड्को मारे हो त नेपालमा?
स्वाभाविक रूपमा 21औँ शताब्दी प्रविधिको शताब्दी हो, हामीले विगतमा पनि भने हो। तर हामीले चाहिँ प्रविधिलाई त्यति राम्रोसँग एडप्ट गर्न सकेका रहेनछौँ भन्ने कुरा अहिले प्रमाणित भयो। किनभने भौतिक रूपमै विद्यार्थी उपस्थित भए पनि अब पोस्ट कोरोनामा भौतिक रूपमै विद्यार्थी क्लासमा आए पनि अब यो आइसिटीलाई इन्टरनेटको माध्यमबाट पढाउने, उसको चाहिँ असाइनमेन्ट दिने, होमवर्क दिने, मिटिङ गर्ने र विभिन्न कुराहरू वैकल्पिक माध्यमलाई समानान्तर रूपमा राख्नुपर्छ। जस्तो एउटा हाइवे चलिरहेछ, हाइवेमा बाढी पहिरोले चाहिँ बाटो अवरोध हो भने अर्को डाइभर्सनबाट चाहिँ यात्रा चलाउनु पर्यो भनेको जस्तै अब हामीले प्रविधिको कुरालाई पनि समानान्तर लानुपर्छ र भर्चुअल र अर्को फिजिकल सकिँदा पनि फिजिकल पनि समानान्तर लानुपर्छ। त्यस कारणले हामीले के महसुस गर्यौँ भने शिक्षा, विशेष गरी शिक्षा क्षेत्र र सञ्चार क्षेत्र भनेको समाजलाई बाटो देखाउने वर्ग हो। यो प्रविधिसँग पनि आफूलाई मैत्री बनाउनु हुनुपर्छ, डिजिटली फ्रेन्डली हुनुपर्छ। त्यस कारणले शिक्षा क्षेत्र चाहिँ विशेष गरी विद्यार्थीको भाग्य भविष्य, एउटा चाहिँ नागरिकको भाग्य र भविष्य बनाउने जिम्मा लिएको विद्यालय, जिम्मा लिएको कलेज, शैक्षिक संस्थाले त्यो विद्यार्थीलाई हरेक ढङ्गले निपुण बनाउनुपर्छ र त्यो उसलाई निपुण बनाउनको लागि त्योभन्दा पहिला आफू निपुण हुनुपर्छ। त्यस कारणले प्रविधिमा विद्यालय, कलेज पनि प्रविधि मैत्री हुनुपर्छ। प्रविधिमा विद्यालयले, कलेजले, संस्थाले पनि लगानी गर्नु पर्यो। अभिभावकले पनि अब छोराछोरीको लागि चाहिँ बैङ्क ब्यालेन्स राखिदिने, घर जग्गा किनिदिने भन्नुभन्दा पनि अब राम्रो ग्याजेट किनिदिनु पर्यो, वाइफाई राखिदिनु पर्यो। र सरकारले पनि सबैभन्दा ठुलो कुरो चाहिँ सरकारको दायित्व के छ भनेदेखि आइसिटीको फाउन्डेसन बनाउन प्रविधिमा चाहिँ सरकारले लगानी गर्नु पर्यो। त्यस कारणले यो डिजिटल
यसमा त सरकार चुकिया छ भन्छ।
अब यो सरकारको पनि भर्खर आँखा खुल्दैछ, किनभने अब डिजिटल नेपाल हामीले भन्नलाई नारामा भन्यौँ, अब पेपरलेसको कुरा सरकारले पनि गरिरहेछ सेवा दिने कुरामा, तर त्यसको फाउन्डेसन यो त रातारात हुने कुरा होइन। त्यसको फाउन्डेसन बनाउनु पर्ने, आइटीमा लगानी गर्नुपर्ने, एक्सपर्टहरू चाहिँ तयार गर्नुपर्ने, जनतालाई ओरिएन्टेसन गर्नुपर्ने, अझ स्कुलको हकमा भन्नुहुन्छ भने अभिभावकलाई ओरिएन्टेसन गर्नु पऱ्यो, विद्यार्थीलाई ओरिएन्टेसन गर्नु पऱ्यो, टिचर्सलाई ओरिएन्टेसन र ट्रेनिङ गर्नु पऱ्यो, स्कुल कलेज सञ्चालकहरू आफै चाहिँ प्रविधि मैत्री हुनु पऱ्यो। त्यस कारणले यो एउटा टाइम लाग्छ। यो चाहिँ किन भन्दा कोरोना अकस्मात आयो र यो कोरोना यति लामो समय रहन्छ भन्ने कुरा हामी कसैले सोचेका पनि थिएनौँ। त्यस कारणले अब यस्ता भाइरसहरू, यस्ता बाढी पहिरो, यस्तो भूकम्प, प्राकृतिक प्रकोपहरू धेरै आइरहेको छ। त्यो आइरहँदाखेरि के अब यो चाहिँ सबै पढाइ, पठन पाठन, परीक्षा यी सबै कुरा अवरुद्ध गर्ने हो त होइन। हामीले अब वैकल्पिक चाहिँ शिक्षा प्रणाली, वैकल्पिक पठन पाठनको कुरा, भोलि चाहिँ पठन पाठनको कुरा, त्यसको परीक्षा लिने कुरा, त्यसको चाहिँ मूल्याङ्कन गर्ने पद्धति र हुनसक्छ आगामी दिनहरूमा चाहिँ अब कतिपय चाहिँ तपाईँले ओपन युनिभर्सिटीहरू आएको छ, विदेशी युनिभर्सिटीमा नेपालमै बसेर विदेशमा चाहिँ डलर पठाएर हाम्रा नेपाली विद्यार्थी भाइ बहिनीहरूले चाहिँ अनलाइन क्लासहरू गरिरहेछन्। यो प्र्याक्टिसमा त छ नि। त्यो किसिमले हामीले चाहिँ यसलाई चाहिँ व्यवस्था गरेको, यसको महत्त्वलाई नबुझेको हो। त्यस कारणले विशेष गरी अहिले हामी उत्साही युवाहरूले एउटा यो चाहिँ आइटीको एक्सपर्टहरूको टिमलाई लिएर समयको माग, नेपालको पनि समयको माग हो, विद्यार्थी, अभिभावक र सम्पूर्ण सरकारहरू चाहिँ अल्मलिएको बेलामा चाहिँ यो हामी यो समाजको एक खालको अग्रमोर्चामा रहेको र समाजलाई बाटो देखाउनुपर्छ, गाइड गर्नुपर्छ भन्ने हिसाबले हामीले केही न केही इनिसिएसन लिनुपर्छ भन्ने मूल्य र मान्यताका आधारमा हामीले भर्चुअल एडुफेयर 2020 को आयोजना गऱ्यौँ। 150भन्दा बढी देशभरिका राजधानी लगायत मुलुकको सातै प्रदेशका 150भन्दा बढी कलेजहरूको यसमा सहभागिता छ। र हामीले यसमा चाहिँ यो विशेष गरी मैले पनि जोड गरेँ, 2 करोड बराबरको स्कलरसिप चाहिँ हामी विद्यार्थीहरूलाई दिन्छौँ। त्यस कारण विद्यार्थी हाम्रो चाहिँ हाम्रो नेटवर्कभित्र आउनु पर्यो, कलेजहरू भिजिट गर्न पर्यो र चाहिँ त्यहाँ मेरिट बेसिस र चाहिँ निडको बेसमा पनि हामी स्कलरसिप दिन्छौँ। र यो एउटा ऐतिहासिक अवसर हामीले प्लेटफर्म चाहिँ क्रिएट गरेका छौँ। विशेष गरी यो नाफामूलक भन्दा पनि सम्बन्धित स्कुल कलेजले पनि आफ्नो प्रडक्ट, आफ्नो कलेजको बारेमा, आफ्नो विशेषताको बारेमा, आफ्नो बारेमा पनि चाहिँ विद्यार्थी अभिभावकलाई पनि जानकारी दिन पाउन् भनेर एक खालको चाहिँ एउटै छातामुनि हामीले सम्पूर्ण कलेजहरूलाई, अभिभावकलाई, विद्यार्थीलाई ल्याउने चाहिँ हामीले जमर्को गरेका छौँ। र कम्तीमा पनि एसईई दिएर बसेका चाहिँ झन्डै झन्डै 5 लाख विद्यार्थीहरू र अभिभावकहरू र ब्याचलर मास्टर पढ्दै गरेका, शिक्षासँग सरोकार राख्ने शिक्षाविदहरूदेखि लिएर सम्पूर्ण महानुभावहरूलाई यो भर्चुअल एडुफेयरले कहीँ न कहीँ फाइदा गर्छ, कहीँ न कहीँ छुन्छ भन्ने नै हाम्रो निष्कर्ष छ।
भर्चुअल एडुफेयरमा सम्पूर्ण एसईई दिएर बसेका जुन चाहिँ कहिले एसईईको रिजल्ट आउँछ र म कुन कलेजमा जान्छु र कुन सब्जेक्ट लिएर म कुन कलेजमा गएर पढ्ने भनेर जुन हताशमा बसिरहनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले यो कलेज भिजिट, यो कलेज भनौँ यो भर्चुअल टुरमा गएर भिजिट गरेर उहाँहरूले चाहिँ यो छात्रवृत्तिको चाहिँ एउटा भनौँ जुन स्कलरसिपको चाहिँ लाभदान उठाउँछन् भन्ने पनि हामी पनि एउटा कामना गर्न चाहन्छौँ। र यहाँको जुन भर्चुअल यो एडुफेयर 2020 भनौँ जस्तो भर्चुअल एडुफेयर 2020 चाहिँ यसले चाहिँ नेपालमा एक छत्तो छलाङ मारोस् र एजुकेसन सेक्टरले पनि चाहिँ एउटा सरकारवालादेखि लिएर प्राइभेट सेक्टरवालादेखि लिएर जुन गभर्मेन्ट नन गभर्मेन्ट सेक्टरले पनि एउटा आइटिसीको सेक्टरबाट भनौँ इन्टरनेटको माध्यमबाट चाहिँ हामीले एजुकेसन सिस्टमलाई प्रदान ल्याउनु पर्दो रहेछ। यो चाहिँ हामीभन्दा पनि जो प्राइभेट संस्थाहरू चाहिँ यसरी अगाडि बढेका छन् भन्ने उहाँहरूको पनि आँखा खुलोस् भन्दै यहाँले समय दिनुभयो कार्यक्रममा र विषयमा चाहिँ प्रफुल्ल पारिदिनु भयो र विद्यार्थीहरूलाई यहाँ आएर तपाईँले समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। तपाईँको प्रत्यक्ष सञ्चार माध्यमले यो एडुफेयर 2020 को बारेमा चाहिँ प्रकाश पार्ने मौका दिनुभयो र मैले आफ्नो तर्फबाट सकेसम्म यसलाई प्रकाश पार्ने प्रयास पनि गरेँ। त्यसको लागि तपाईँलाई धन्यवाद।
आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? आजको भालाकुसारीले 5 लाख विद्यार्थीहरूको जनजीवन उज्यालो हुनेछ। यो जनजीवन उज्यालो हुने माध्यम उहाँको मुखबाट तपाईँहरूले सुनिसक्नु भएको छ। स्कलरसिप कसरी पाउने, कसरी कलेज चुज गर्ने भन्ने कुराहरू उहाँले प्रफुल्ल पारिसक्नु भएको छ। यो एपिसोड तपाईँलाई मन परेको छ पक्कै भने, तपाईँहरूले छुट्न चाहनुहुन्न भने, यदि छुट्न चाहनुहुन्न भने तपाईँहरूले लाइक, कमेन्ट र सेयर गर्नु नभुल्नुहोला भन्दै कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।
अब 2 करोड स्कलरसिप जित्ने पालो तपाईँको, मिस नगर्नुहोला यो अपर्च्युनिटीलाई।